साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई लन्डनले। मेहनतको हरेक कमाईमा जोडिएको कथा अब साइग्रेस आइएमई लन्डनको साथमा। यहाँहरूले यदि युकेबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने आइएमई लन्डन मार्फत पठाउन सक्नुहुन्छ र मेरो रिफरल कोड साइग्रेस आइएमई प्रयोग गर्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथा।
हुन त म पहिले पनि एकतर्फी प्रेममा पागल नभएको त होइन, तर अहिले यसरी यति गहिराईमा पुगी यो मनले कसैलाई यति धेरै माया गर्छ र ऊबाट माया चाहन्छ भन्ने अपेक्षा मैले कहिले गरेको थिइनँ। मैले त एकैचोटिमा हार खाएर अब लपसप गरिँदैन भन्दै बसेको थिएँ, तर कहाँ प्रेम भनेको सोचेर हुँदो रहेछ र। कोरोनाले तर्साएको बेला गत वर्ष पहिलो लकडाउनमा म टिकटक बनाउने गर्थेँ। त्यसमै बिजी थिएँ। फर you पेजमा केटीहरू त अधिकांश नै आउने गर्थे, वास्ता लाग्दैन थियो। आहा जस्तो चाहिँ लाग्थ्यो, मानव न पर्यो। एक समय टिकटक हेर्ने क्रममै यस्तो भिडियोमा आँखा पऱ्यो कि मैले त्यो भिडियो लगभग 5-7 चोटि हेरेँ अनि हत्तपत्त फेभरेटमा एड गरेँ। श्रीना नामको प्रोफाइल चेक गरेँ। मलाई त्यस भिडियोले हो या मान्छेले यस्तो मोहित बनायो कि हेरेको हेरेँ भएँ। त्यही क्रममा निलो सारीमा मुस्कान छर्दै सुन्दर आँखाहरूमा मेरो नजर परेपछि म उनलाई नपछ्याइरहन सकिनँ अनि फेसबुकमा नाम खोजेँ र बल्ल बल्ल भेटेँ। खुसी हुँदै उसका तस्बिर निहाल्न थालेँ। त्यहाँ पनि सारीमा खिचेको फोटो प्रोफाइल पिक्चरमा थिए। मलाई किन किन पहिलो नजरमै उनी असाध्यै मन पर्यो। मलाई बोल्ने रहर जागेर आयो। फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ। एक्सेप्ट नै हुँदैन। हुन त अपरिचित व्यक्तिको रिक्वेस्ट किन एक्सेप्ट गर्नु, कति राम्रो उनको विचार। तर म पनि के कम छु र। मन परेपछि पर्यो पर्यो नि, क्यान्सल गर्दै फेरि पठाउँदै गरेँ। दिनमा 2-3 पटक त्यसो गरेपछि लगभग एक हप्तापछि एक्सेप्ट गरिन्। म खुसीले गदगद भएँ। यसरी त न मैले पहिला कसैलाई रिक्वेस्ट पठाएको थिएँ न अब पठाउँछु। उनी त्यति खास लागेको थियो, अझ पनि लाग्छ। अनि केही दिन त बोलाइन। 2-4 दिनपछि हाई हेलो भयो, कुरा भयो, सोझी अनि धेरै कुरा बुझ्ने रहेछिन्। लकडाउनमा बोर भएर होला बोल्न थाले कि 2 घन्टामै लुडो खेलौँ न भनिन्। म दङ्ग परेँ। हस् भने खेल्दा खेल्दै नेट गयो। पछि मैले नेट गयो भनेको पत्याएनन्। मलाई खै के सोचिन् कुनी। अनि टिकटकमा डुड बनाउन थालेँ उनीसँगै। त्यस्तै भयो, बोल्दै गयो, कुराहरू साटासाट हुन थाल्यो। मलाई थाहा छैन म प्रेममा परिसकेछु उनको भनेर। उनको कुरा सुन्दा, उनको तस्बिरमा उनका आँखाहरू हेर्दा साह्रै माया लागेर आउन लागे। मैले उनलाई यो कुरा भने पनि, तर उनी भने बहिनी मान्नु न त भन्दै ठट्टा गरिन्। मन चसक्क भयो। कुरा साटासाट गर्दै जाने क्रममा उनले एकपटक टुटिसकेको कुरा पनि भनिन् मलाई। झन् मलाई त माया लाग्यो। अनि अब त रिलेसनमा बस्दिनँ पनि भनिन्। ओहो फसाद, एक त केटी पटाउने कला छैन, अर्को त केटीलाई रहर नै छैन, त्यो पनि यो माया प्रेमको चक्करमा। मैले हार मानिनँ, बोल्दै गएँ। कलबाट भिडियो कल गर्दै मेरो प्रगति उँभो लाग्दै गयो। उनको आवाजमा डुब्न थालेँ। बिहान उठ्ने बित्तिकै उनलाई सम्झन्थेँ अनि उनी नजिकैको मान्छे लाग्न थाल्दै थियो। उनको बानी कसैलाई इग्नोर नगर्ने, सबैलाई समान व्यवहार गर्ने। अब म मूर्ख कि पागल हुन मात्र बाँकी थियो। मसँग अहिलेसम्म कोही केटीले यस्तो व्यवहार गरेको थिएन पहिला।
हुन त म त्यति केटीहरूसँग बोल्दिनँ थिएँ, न स्कुलमा न कलेजमा, अनि मलाई केही आइडिया नै थिएन। मेरो दिमागमा अनि मनमा माया, प्रेम र चाहना मात्र थियो। मलाई फोन गर्नुपर्छ भन्ने पनि थाहा थिएन। पहिला असफल हुँदा साथीले सिकाएको ज्ञानले फोनमा कुरा पनि गर्न पाएँ, माया पनि पाएँ जस्तो लाग्यो। त्यसै क्रममा कुरा गर्दै जाँदा मेरो कुराले उनी रिसाइन्। उनले मलाई ए गर्लफ्रेन्ड बनाउन पो लाइन हानेको भन्दै झर्किन लागिन्। चाहेको फेरि मैले गर्लफ्रेन्डभन्दा पनि प्रेमिका, लभर चाहेको थिएँ। मैले उसलाई प्रेमिका बनाउन चाहेको कुरा बुझेपछि होला असाध्यै रिसाइन्। मलाई फकाउन आउँदैन, त्यही पनि बल्ल बल्ल फकाएँ र साथी मात्रै भएर बसौँला भनेर मनाएँ। उसले मलाई पनि मैले जत्तिकै माया गरोस् भन्ने मेरो चाहना थियो, तर उनी असाध्यै रिसाइन्। मलाई फकाउन आउँदैन, त्यही पनि बल्ल बल्ल फकाएर साथी भएर बसौँला भनी फकाएँ। कस्तो थिन लाइन हुन्छ केटीसँगको रिलेसनमा, मन परेर आफ्नो प्रेम जतायो भने भएको राम्रो साथीको रिलेसन पनि डुब्ला भन्ने डर। भोलिपल्टदेखि बोल्न मन लागे पनि मेसेज गरिनँ अनि उनले पनि गरिनन्। मैले सोचेँ ए हो नै रहेछ, उनलाई पो मैले चाहेको, उनले कहाँ मलाई चाहेको हो र। अनि मैले मुटुमाथि ढुङ्गा राखेर मेसेज गर्न छाडिदिएँ। मन रोयो, दुःख लाग्यो। हामी स्ट्रेन्जर थियौँ, स्ट्रेन्जर नै भयौँ। 3 महिना त बोल्दै बोलिएन। नबोले पनि मेरो मनले उनलाई सम्झिन र उनको तस्बिर च्याउँदै हेर्न छोडेको थिएन। म उसको प्रोफाइल स्टक गरिरहन्थेँ अनि थुप्रो दिनपछि आफै स्टोरी रिप्लाई गर्दै बोल्न लागिन्, किन नबोल्नु भएको भनेर। म खुसीले गदगद भएँ। फेरि पहिले जसरी नै बोल्न थाल्यो। अब पहिलाभन्दा झन् नजिक भयो। साथी नै माने बोल्दै गएँ। साथी नै अनलाइनमा भेटेर यत्तिको मिल्दो साथी मेरो न केटा थियो न केटी, कोही पनि थिएन, कुरै नगरौँ। मलाई भेट्ने रहर जाग्यो। उनीसित बिन्ती गरेँ, कहाँ मान्थे र एकैचोटिमा। दसैँ अघि उनी गाउँ जान पर्ने रहेछ, 2 दिन बाँकी थियो। मैले कर गरेँ, उसले नाइ भनिन्। मैले धेरैचोटि कर गरेपछि उसले पनि हुन्छ भनिन्, तर लाज लाग्छ भन्थिन्। स्वाभाविकै हो, नारीलाई लाजले झन् सुन्दर बनाउँछ नि। अब पर्सिपल्ट देखभेट गर्नलाई फिक्स भयो। राति खुसी भएर सुतेथेँ, कहिले त्यो पल आउला भनेर छटपट छटपट भइरहेँ, कोल्टो फेरिरहेँ। फिल्ममा जस्तै घटना घट्यो। बिहान उठ्दा त उठ्न नसक्ने गरी ज्वरो आएछ। मलाई ज्वरो आएको चिन्ता भन्दा पनि अब भोलि भेट्न नपाइने भयो भनेर चिन्ता लाग्यो। उनी त गाउँ जान्छन्, लकडाउन छ, कहिले आउने कहिले। बिरामी सिकिस्तै भए, भोलि भेट्ने कुरा भएको भेट्न जान सकिनँ। उनी त करले भेट्न पर्ने थियो। म नआउने भएपछि खुसी भइन् होला भन्ने सोचेँ। अनि त्यसपछि औषधि खानु, तातो पानी खानु, म गाउँ गएपछि अनलाइन फोन केही हुन्न भनेर गइन्। मलाई बिस्तारै निको हुँदै पनि आयो, तर उनी अनलाइन पनि आएनन् अनि फोन पनि अफको अफ। उनको बाटो हेर्दै बसेँ, कहिले अनलाइन आउला भनेर कुर्दै बसेँ। एकदम गाह्रो हुने रहेछ आफूले चाहेको मान्छेको मेसेज आउन अथवा आफूले चाहेको मान्छेलाई अनलाइन आउँछ कि भनेर कुर्न। सबैलाई गाह्रो हुँदो रहेछ, मलाई पनि निकै गाह्रो भयो। कसैको मेसेज बज्दा पनि उसैको मेसेज आएको भनेर हेर्ने गर्थेँ, तर अह उसको मेसेज आएको थिएन। बल्ल बल्ल तिहार सकेर काठमाडौँ आइन् उनी बारको एक्जाम दिनलाई। अनि त्यसपछि एक्जाम नसकुन्जेल मैले कर गरिनँ। एक्जामको लास्ट दिनलाई भेट्न कर गरेँ, बल्ल मानिन्। म गएँ लोकल गाडी चढेर। यति खुसी थिएँ, यति खुसी थिएँ। स्वयम्भूमा झर्न भने उनी आइन् पनि र मलाई देखिन् पनि, तर कोरोनाको कहरले मुखमा मास्क, आँखा मात्र देखेँ उसको। त्यो आँखाको वर्णन गर भनेर मलाई अहिले भन्यो भने म वर्णनको लागि केही शब्द लेखेर पनि सक्दिनँ। बोलिनँ, म केही बोल्नै सकिनँ। उनलाई भेटेपछि थाहा भयो उसको पुरै मुड अफ रहेछ। किन मुड अफ भएको थाहा थिएन, तर उनी पुरै फन्केर हिँडिन्। म पनि उनको सँगसँगै पछि पछि हिँडेँ। उनी थोरै होची होची, म अग्ले अग्ले। रमाइलो त लाग्यो, तर उनको मुडले दिमाग खायो।
अब केटी मान्छेसँग यस्तो पहिलो भेट, झन् कहिले नदेखेको केटी, के गर्नुपर्ने केही थाहा थिएन। त्यसमाथि उनी रिसाएर फन्किरहेकी थिए। मास्क खोला न भन्ने आँट पनि आएन। चक्लेट बोकेर गएको थिएँ, दिने आँट पनि आएन। त्यसै नदी फर्केँ। हामी भेट्ने शर्तमा गएका थियौँ। त्यहाँ हामी भेट्ने मात्रै भनेका थियौँ, लिटरली भेट्ने मात्रै, कहीँ नपस्ने भनेका थियौँ। मैले शर्त अनुसार केही भनिनँ। गन्तव्यमा पुगेपछि मात्र बाई भनेर फर्केँ। भेट्न पाएँ, खुसी लाग्यो। 5 मिनटपछि फेरि भेट्न मन लाग्यो। अब त इस भनेर आफैले आफैलाई लोपरेँ र कराएँ। अब चाहिँ कहीँ कतै बस्ने गरी भेटौँ न भनेको 4 महिनापछि बल्ल जुरेर बाइकमै अस्ति चैतमा सँगै सफर गर्ने मौका मिल्यो। बल्ल त्यस बेला चाहिँ हामी वर्षौँदेखि भेटेको जसरी बोल्यौँ। मेरो सबैभन्दा खुसीको दिन थियो। त्यही भेटेको दिनको भोलिपल्ट उनी फेरि गाउँ गइन्। म फेरि छटपटिन सुरु गरेँ। बल्ल बल्ल कता कताबाट खबर पठाएर अनलाइन आउन बाध्य बनाएर उनी आइन्, तर रिसाइन्। उनी अलि बढी रिसाउँछिन्, तर म जति त होइन। म भने उनीसँग कहिले रिसाइनँ। म मान्छु मेरो बोल्ने ढङ्ग नै छैन, अनि उनी रिसाइरहन्थिन्, अनि म नजानी नजानी पनि फकाउँथेँ। रिसाउने फकाउने क्रममै नयाँ वर्ष 2078मा शुभकामना साटासाट गरियो। म उनलाई काठमाडौँ आउनलाई किचकिच गरेको गरे गर्थेँ। उनी 2 गते त आउने दिन रहेछ, आइन्, तर त्यो दिनदेखि एक्कासी उनी कम कम बोल्दै गइन्। उनी अहिलेसम्मै कम बोल्न थालिन्। नन स्टप सर्ट रिप्लाइजहरू आउन थाल्यो, अभोइड गर्न थालिन्, जसको कारण मलाई पटक्कै थाहा छैन। अनि मलाई म अब अनलाइन आउँदिनँ, म केहीमा पनि एक्टिभ हुन्न, अब please don't expect anything from me भन्दै, म बिरामी छु भन्दै बिदा भएकी उनी अहिले कहाँ छिन्, सन्चै छिन् कि कुन अवस्थामा छिन् मलाई थाहा छैन। हुन त थाहा हुन म को नै हो र। मेरो पो उनी सबैजना र सबै थोक हुन्। हाँसो, खुसी, रोदन, पीडा, पीर, मर्का, बोल्ने साथी सबै। तर उनको म को नै हो र। उनलाई मैले जति माया र केयर गर्ने त धेरै होलान्, तर अलिअलि भए नि मेरो ख्याल गर्ने उनी मात्र त हो नि। म बुझाउनै सक्दिनँ मेरो भावनाहरूलाई, मलाई आउँदैन। म अहिले उनको अनलाइनको पर्खाइमा छु। मलाई झट्टै याद आयो कि साइग्रेस दाईको फ्यान थिइन् उनी। मैले दाईलाई माध्यम बनाएको, उनले युट्युबमा पक्कै दाईको कथा सुन्छिन् भनेर। उनको कथा प्रस्तुत गर्ने सोच बनाए र जहाँ छौ सुरक्षित बन, याद भन्ने चिज नआओस् भन्ने नआउँदो रहेछ। मसँग रिसाएकै थियौ, मलाई माफ गर, म हर समय तिमीलाई सम्झिन्छु। मैले होइन, मेरो मनले सम्झिन्छ, छटपट्टि हुन्छ। प्रेम भन्ने चिज नै यस्तो रहेछ, पागल नै भइन्छ कि कस्तो हो। म प्रेमको महासागरको यति गहिरामा पुगेछु, माफ गर, तिमी मलाई उतार्नु पर्दैन यो प्रेमको दबदबेबाट। यदि सुन्दैछौ भने प्लिज अनलाइन आऊ या सिम अन गर भन्दै सन्देश पोख्न चाहन्छु। कथा जस्तो सुकै भए पनि राम्रो लेख्न आएन होला, पढिदिनु भयो भने म कृतज्ञ हुने थिएँ। भलै उनले मलाई नसुन्लिन्, तर मलाई पक्का यकिन छ उनी तपाईँलाई सुन्छिन्। दाइ, प्रेम कुन उमेरमा हुन्छ म बुझ्न सक्दिनँ। म सानै छु या प्रेम गर्नलाई ढिलो भइसक्यो, अथवा प्रेम गर्ने कुन सही उमेर हो, अथवा प्रेमको अवधि कुन हो, कति समयमा प्रेम मेच्योर्ड हुन्छ। उनले साथी मान्दिनन् भने के मैले साथी मान्नु जायज छ वा छैन? उसले प्रेम गर्दिनन् भने मैले भने प्रेम गर्नु के जायज छ वा छैन? भले एकतर्फी होस्, कस्तो कम्प्लिकेटेड।
मान्छे त्यसै मेन्टल स्ट्रेसमा जाँदैन रहेछ, केही न केही घट्नु पर्दो रहेछ। म अचम्मको गहिराईमा डुबिरहेको छु, तर ठिक छु। डुब्न लागेकोलाई सानो धागोको पनि ठुलो आशा हुन्छ भने जस्तै तपाईँको कथा त झन् मेरो लागि ठुलो एङ्कर नभएर आएको छ। मलाई आशा छ यो कथाले केही न केही सहयोग गर्छ मलाई। अनि साँच्ची मैले एकैचोटि अन्तिममा पढ्नु सही भनेको थिएँ नि, कारण हो मैले उनको नाम परिवर्तन गरेको छु है। साइग्रेसँग मनका कथाको लागि भर्खर प्रस्तुत गरिएको कथा पुरु शर्माजीले पठाउनु भएको मलाई इनबक्समा kathasaigres@gmail.com यो कथा सरसर्ती वाचन गर्दा मैले अनुभव गरेको कुरा यहाँलाई नै धेरै कुराको विवेक रहेछ। यहाँको दिमाग यस्तो शुद्ध हिसाबले चल्दो रहेछ, यहाँलाई फरक थाहा रहेछ के कुरा गर्नुहुन्छ र के कुरा गर्नुहुन्न भन्ने। मलाई लाग्छ यहाँले मबाट सुझाव खोज्नु भएको होइन, मात्र साइग्रेसँग मनका कथालाई यहाँले साधन बनाउनु भएको साध्य प्राप्त गर्नको लागि मेरो शुभेच्छा र शुभकामना यहाँहरू दुवैको लागि छ। दुवैजनाको हृदयले मान्छ र मिल्छ भने यहाँहरू एक हुनुहोला। यदि दुवैजनामा एक पक्ष मात्र पनि खुसी छैन भने जिन्दगीले अर्को मोड लिनेछ। यहाँलाई फेरि पनि धेरै शुभकामना। यहाँलाई बाँकी सुझाव हाम्रो अडियन्सले दिनुहुनेछ। साइग्रेसँग मनका कथामा अर्को इमेल आएको छ पूजा महतोजीले। उहाँले लेख्नुभएको छ, साइराम साइग्रेसजी, सबैले हजुरलाई दादा भन्छन्, मलाई दाई भनेर सम्बोधन गर्ने मन लागेन। हजुरको सुदिङ, न्यानो, नरम अनि धेरै मिठो आवाजले मलाई कसैको याद दिलाउने गर्छ। हजुरको सबै मनका कथाहरू सुने, सुन्दैछु र आगामी दिनमा पनि नछुटाई सुन्नेछु। मेरो यो मेसेज पढ्नुहुन्छ हुन्न मलाई थाहा भएन। मेरो पनि कथा छ, हुन त साधारण छ, तर म अन्यलमा छु र मलाई हजुरको सजेसनको खाँचो छ। यदि आज हजुरले यो मेसेज पढ्दै हुनुहुन्छ भने मेरो कथा वाचनभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्न मन लाग्यो। क्लास 7-8 तिर पढ्दा सोच्थेँ, नाम मात्र मेरो पूजा, तर जिन्दगीमा भजन कहिले नसिक्ने भएँ। भजन सिक्न एकदम मन थियो, तर सिक्ने सुन्ने गर्दैन थिएँ उस बेला। त्यसपछि 9-10 मा मेरो स्कुल चेन्ज गरियो अनि एडमिसन भयो पिङ्गला स्थानको सत्यसाई स्कुलमा। होली इन्भाइरोमेन्टमा भजन कीर्तनहरू सिक्न थालेँ। हजुरको कथा नौलो सुरुवात सुन्दै थिएँ। त्यसमा हजुरले भजन गाएको उल्लेख गर्नुभएको रहेछ, हमने अपना सर झुका दिया भगवान तुम्हारे चरणों में। सुनेर आँखा टिलपिल टिलपिल भएर त्यसै रसाएर आयो। स्कुलको याद आयो, भजन हलको याद आयो, भगवान श्री सत्यसाई बाबाको ठुलो फोटोको याद आयो, साँझको आरतीको याद आयो। हजुरले भने जस्तै एक साइडमा केटाहरू र अर्को साइडमा केटीहरू बस्ने, बिहान बेलुकै भजन गाएको झलझल याद आयो। हजुरको आवाजमा यो भजन झन् कति मिठो सुनिने होला है साइग्रेसजी। प्लिज साइग्रेसजी, एउटा रिक्वेस्ट, हजुरको आवाजमा यो भजन सुन्न मन छ, मिल्छ भने पोस्ट गर्नु नै। मेरो कथाभन्दा हजुरको आवाजमा यो भजन सुन्न एकदम मन लाग्यो। गाउने नगाउने हजुरको इच्छा। टेक केयर साइग्रेसजी। धन्यवाद पूजाजी यहाँलाई यो इमेलको लागि। यहाँलाई साइराम। मेरो स्पिरिचुअल स्कुलिङ पनि श्री सत्य साई सेवा सङ्गठन नेपालबाटै भएको हो। मेरो कथाहरूमा निहित मानवीय मूल्यहरू पनि मैले पाएको आध्यात्मिक शिक्षाबाट हो, जुन श्री सत्य साई सङ्गठन नेपालको आध्यात्मिक कक्षाहरू, बालविकासका पाठ्यक्रमहरू र भगवान श्री सत्य साई बाबाको शिक्षाले निर्देशित गरिरहेको हुन्छ। यहाँले पनि आफ्नो अनुभव र यहाँको कथा लेखेर पठाउन सक्नुहुन्छ। धन्यवाद छ यो मेसेजको लागि। र यो एपिसोडको अन्तिममा म एउटा भजन समावेश गर्नेछु, जुन मैले नगाए पनि सुन्दा निकै आनन्ददायी छ। यहाँलाई आगामी जीवनको शुभकामना। साइग्रेसँग मनका कथामा अर्को लेख रहेको छ पवन श्रेष्ठजीको। उहाँको लेखको टाइटल रहेको छ, महिला हुनुमा के बैगुन गरेँ। म महिला सृष्टिको नियमअनुसार ममा रजस्वला अनिवार्य हुनुपर्ने, तर किन रजस्वला भएकी बेला घरभन्दा टाढा छाउगोठमा दिन काट्नुपर्ने। त्यो बेला मैले छोएको जल नचल्ने, तर छाउगोठमा भए पनि मस्त मेरो जवानी चल्ने। महिला हुनुमा के बैगुन गरेँ? म महिला हुनुकै कारण उमेरले 15 कटी 16 नकाट्दै परपुरुषको तृष्णा मेटाउने कुवा बन्नुपर्ने अनि पहिलो सन्तानको रूपमा कोही बेला छोरी होइन घरले छोरो नै जन्माइदिनु पर्ने। तिमीले जे दियौ मैले त्यही जन्माइदिएँ। महिला हुनुमा के बैगुन गरेँ? म सुन्दैछु 21औं शताब्दीको मेरो समाज शिक्षातर्फ दिन 2 गुणा रात चौगुणा अघि बढ्दैछ अरे। तर कस्तो शिक्षा? यहाँ नेताले देश जनता चुस्ने, श्रीमानले श्रीमती चुट्ने, देवरले भाउजू बेच्ने, बाउले छोरी लुट्ने अनि बुहारीले टन्न दाइजो ल्याएन भनेर जिउँदै जलाइदिने। महिला हुनुमा के बैगुन गरेँ? म मेरो देशमा परिवर्तनका नाममा भएको अनेकौँ क्रान्तिमा मसहित मेरो दिदी शान्ति, क्रान्ति अनि मेरो छिमेकी आन्टी समानताका लागि लडे। म सम्झन्छु हिजो पाउमा फाटेको चप्पल र सँगै केराको पातमा भात खाने मित्रले आज चिल्ला चिप्ला अनि टलक्क टल्केको पजेरोमा सवारी हुने हैसियत बनाए। यता सुत्केरी व्यथाले छटपटाएकी नारी एउटा एम्बुलेन्स नपाएर पेटको सन्तानसहित आफैले मृत्यु स्वीकार गर्न विवश भई। महिला हुनुमा के बैगुन गरेँ? मैले महिला हुनुमा के बैगुन गरेँ? धन्यवाद छ पवन श्रेष्ठजी यहाँको लेखको लागि। यो लेख महिला हुनुमा के बैगुन गरेँ मलाई व्यक्तिगत रूपमा पनि निकै राम्रो लाग्यो। यहाँलाई आगामी दिनको शुभकामना। सागरसँग मनका कथामा अर्को अभिव्यक्ति आएको छ। लेली सुबुजुले लेख्नुभएको छ, हिजो राति तपाईँको स्टोरीहरू सुनेर सुतेको थिएँ। तपाईँको आफ्नै स्टोरी अधुरो प्रेमले मलाई यति इन्सपायर गर्यो कि मैले त्यसलाई बारम्बार दोहोऱ्याएर हेरिरहेँ, सुनिरहेँ। र दिमागमा केही सोचहरू लिएर उठेँ। तपाईँको आवाज कानलाई सङ्गीत बराबर भएको छ। म त्यस्तै एउटा इन्सिडेन्ट बताउन चाहन्छु। मेरो क्लास 2 देखिको बेस्ट फ्रेन्ड, जोसँग मेरो उसको बिहेपछि केही कुराहरूमा लिएर ठुलै मिसअन्डरस्ट्यान्डिङ भयो। उसको दिदीबहिनी थिएन। हाम्रो बोन्ड बेस्ट फ्रेन्डको मात्रै होइन, हामी एकअर्कालाई सोल सिस्टर भन्थ्यौँ, सिस्टर फ्रम अनदर मदर। तर केही वर्ष हुँदै थियो हामीले एकअर्कासँग बोल्न बन्द गरिसकेका थियौँ। अनि तपाईँको स्टोरीबाट मैले मोरल पाएँ, फर्गिभ एन्ड फर्गेट भनेर। तर अचम्मको कुरा, तपाईँको केही स्टोरी सुनेपछि मैले उसलाई मेसेज गरेँ। खासमा भन्नुपर्दा मैले तपाईँको what is फ्रेन्डसिपवाला भिडियो सेन्ड गरेको थिएँ। अनि त्यसपछि हो उसले रिप्लाई पनि गर्यो। मेरो बेस्ट फ्रेन्ड, मेरो सोल सिस्टरले मलाई रिप्लाई गरेको। हामीले एक अर्कालाई मेसेज फोन नगरेको, सम्पर्क नगरेको धेरै समय बितेको थियो एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गरेर। त्यसपछि हामी धेरै वर्षपछि बोल्यौँ। Thank you so much, thank you so much again. धन्यवाद छ लिली सुबुजी यो अभिव्यक्तिको लागि। यो जानेर पनि झन् खुसी लाग्यो कि वर्षौँदेखि मिसअन्डरस्ट्यान्डिङ भएर तपाईँहरूको रोकिएको सम्बन्ध, तपाईँको र तपाईँको बेस्ट फ्रेन्ड अथवा तपाईँको सोल सिस्टरसँगको सम्बन्ध फेरि सुचारू भएको कुरा जान्न पाउँदा एकदम खुसी लाग्यो। यस्तो कुरा सुन्दा झन् कथाहरूले ऊर्जा दिएको महसुस हुन्छ। धेरै धन्यवाद यहाँलाई र आगामी दिनमा यहाँको फ्रेन्डसिपको लागि धेरै शुभकामना। र यति भन्दै मलाई मैले न्यारेट गरेको एउटा कोटेसन याद आयो। सम्बन्ध र बाटो तब समाप्त हुन्छ जब खुट्टा होइन मन थाक्ने गर्छ। त्यसकारण सम्बन्ध र सम्बन्धको बाटोलाई नछोटाउन, नरोकाउनलाई मनलाई थाक्न नदिनुहोस्, मनलाई ऊर्जा दिइरहनुहोस्, नयाँ नयाँ कुरालाई ऊर्जा दिनुहोस्, पुरानो कुरा छोडिदिनुहोस्। गल्ती सबैबाट हुन्छ, त्रुटि हरेकबाट हुन्छ, मान्छेले गल्ती गर्छ नै।
त्यो गल्तीलाई नजरअन्दाज गरेर माफ गर्दै मन ठुलो बनाएर अघि बढ्नुपर्छ, जुनै सम्बन्ध पनि टिक्छ। सागरीसँग मनका कथामा अर्को कथा रहेको छ, एउटा बुहारी नानीको कथा। उहाँको नाम मैले खुलाइनँ, तर बुहारी बहिनी भनेर मैले सम्बोधन गर्छु। उहाँले लेख्नुभएको छ, धोका त धेरैले दिए, तर म कसैलाई केही भनिनँ र भन्दिनँ पनि। त्यही माथि मेरो सासु आमाले नभएको नभएको कुराहरू आफ्नो दिदीबहिनी अनि पसलमा जो मान्छे आउँछ त्यसैलाई गफ लगाउन थाल्नुहुन्छ। घरको सबै काम मैले नै गर्छु, तर पनि कहिले तैँले काम गरिस् भन्नुहुन्न। सासु ससुराको भित्री कपडा समेत मलाई धुन दिनुहुन्छ। म कहिले नाइ नभनी धोइदिन्छु पनि, तर पनि मेरो कुरा हरेक मान्छेलाई नराम्रो नै भन्नुहुन्छ। मेरो अगाडि ठिक्क पार्नुहुन्छ अनि पछाडि मेरै बेइज्जत गर्नुहुन्छ। किन होला दादा, म त जिन्दगीबाट हार खाइसकेँ। जति राम्रो गर्न खोज्छु उति नै नराम्रो हुन्छु। किन यस्तो? आखिर मैले चाहिँ के बिराएँ, मलाई थाहा नै छैन दाइ। उनीहरू नै मलाई दुःख दिइरहेका छन् अनि उनीहरू नै ठुला ठुला कुरा गरिरहेका छन्। 5 बजे उठेर बेडमै पानी लगिदिनुपर्छ अनि प्रत्येक कुरा खाट खाटमा पुऱ्याइदिनुपर्छ। सब काम गर्छु र पनि अरूको अगाडि केही गर्दैन यसले भन्नुहुन्छ। जहाँ पनि मलाई नै नराम्रो बनाउनुहुन्छ। खै किन होला दाइ? न मलाई माइत जान दिनुहुन्छ, न मलाई राम्रोसँग बस्न दिनुहुन्छ। माइत गयो भने घरमा कसले काम गर्छ भनेर पनि होला मलाई माइत जान दिनुहुन्न। घरमा काम गर्ने मान्छे हुँदैन रे। कस्तो अचम्म। मलाई एकदमै चिसो लाग्छ, तर पनि दिनदिनै धेरै कपडा निकालेर धुन लगाउनुहुन्छ। ढाड दुख्यो चिसोले गर्दा भन्दा हाम्रो त दुख्दैन है, हामीलाई त गर्मी हुन्छ भन्नुहुन्छ। के सबै मान्छेको एउटै शरीर हुन्छ र? नभएको नभएको कुरा आफ्नो छोरालाई लगाउनुहुन्छ। सासु ससुरा झगडा गर्नुहुन्छ अनि दोष मलाई दिनुहुन्छ। मैले दिनौँ गाली खानुपर्छ, गाली नखाएको दिन नै हुँदैन। म के गर्ने होला? सायद पहिलाको श्रीमतीले छोडेर जाँदा केही फरक परेन भनेर हो कि कोही के हो, मलाई नै त्यस्तो व्यवहार गर्नुहुन्छ। सासु ससुरा आफू आफूमा झगडा गर्नुहुन्छ अनि मैले पकाएको खाना फालिदिँदै हिँड्नुहुन्छ। कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। साह्रै मन दुख्छ दाइ। आखिर मैले मात्र किन यो सब खेप्नु परेको होला? मैले के गर्दा उचित हुन्छ होला दादा? हजुरको हरेक लेखहरू सुन्छु अनि आफ्नो मनको कुरा भन्न मन लाग्यो र आज आँट बटुली बटुली हजुरलाई लेख्दैछु। प्लिज रिप्लाई गरिदिनु होला। म के गरौँ कसो गरौँ भएको छ। यहाँको बहिनी। यो लेख पठाउने बहिनी जो बुहारीको भूमिकामा हुनुहुन्छ, उहाँले आफ्नो वेदना र दुःख पोख्नु भएको छ। कुरा सुन्दाखेरि उहाँ बिहा गरेर जानुभएको घर र सासू ससुराबाट पीडित हुनुहुन्छ जस्तो देखिन्छ। भित्री कथा र वास्तविक कथा के हो त्यो प्रश्न नभए पनि जतिसम्म यहाँले भन्नुभयो त्यति बुझ्दाखेरि यहाँले आफ्नो श्रीमानको, आफ्नो सासू ससुराको साथ नपाएको र जति काम गर्न खोज्दा पनि जस नपाई उल्टा गाली मात्र खाएको र त्यति मात्रै नभई अरू मानिसहरूको अगाडि पनि तपाईँको बेइज्जती मात्र गरिएको सुनिन्छ। यस्तो केसमा तपाईँको सबैभन्दा बलियो आधार भनेको तपाईँको श्रीमान हो। तपाईँको श्रीमानलाई तपाईँले सबै कुरा खुलस्त भन्नुहोस्। कहिलेकाहीँ इन्टरपर्सनल कम्युनिकेसन नहुँदा पनि श्रीमानलाई थाहा भइरहेको हुँदैन वास्तविक भएको के थियो भनेर। एकचोटि उहाँलाई सबै कुरा राम्रोसँग भनिदिनुहोस्। तपाईँको गल्ती कमजोरी भए तपाईँ सुधार्न रेडी हुनुहुन्छ भनेर कमिटमेन्ट पनि गर्नुहोस्। तपाईँले यथाशक्य गर्दा पनि तपाईँको श्रीमानले तपाईँको साथ दिनुहुन्न भने तपाईँ आफ्नो माइती पक्षलाई यो सबै कुरा भन्नुहोस् र परामर्शदातासँग उचित परामर्श लिएर अगाडिको जीवनयापनलाई सहज बनाउनुहोस्। तर एउटा कुरा याद राख्नुहोस्, यही माहौलमा तपाईँको दिमागी हालत झन् बिग्रिँदै जान्छ। यसलाई ठिक बनाउनतर्फ लाग्न नै पर्छ।
तपाईँले यही माहौलमा सन्तानलाई जन्म दिनुभयो भने तपाईँको बच्चा पनि डिस्टर्ब हुन्छ र बच्चाले पनि राम्रो संस्कार पाउँदैन। तपाईँ आफै पिल्सिनु त हुन्छ, तपाईँले बच्चालाई पनि त्यही मानसिकतामा हुर्काउनुहुन्छ र पछि गएर तपाईँ झन् परिवारको कमजोरी बन्दै जानुहुन्छ र तपाईँको बच्चा र तपाईँ झन् कमजोर बन्दै जानुहुन्छ। त्यस्तो दुर्घटना हुनुभन्दा अगाडि नै अहिले नै सावधानी अपनाउनु निकै जरुरी देखिन्छ। बुहारी बहिनीलाई के सजेस्ट गर्न चाहनुहुन्छ हाम्रा अडियन्सहरूले कमेन्टमा मजाले लेख्नुहुन्छ र कोही काउन्सिलरहरू हुनुहुन्छ भने उहाँलाई परामर्श दिन सक्नुहुन्छ। म बुहारी बहिनीलाई सम्पर्क गर्ने माध्यम मिलाउने कोसिस गर्नेछु। यहाँको आगामी जीवन सुखद र शुभ रहोस्। साइग्रेसँग मनका कथाको आजको एपिसोड यति नै। यहाँहरूले पनि साइग्रेसँग मनका कथामा आफ्नो कथा वा भावना व्यक्त गर्न चाहनुहुन्छ भने कृपया kathasaigres@gmail.com मात्र पठाउनुहोला। हामी त्यहाँबाट कथा छानेर सकेसम्म छिटो प्रस्तुत गर्नेछौँ। यदि कथा ढिलो आयो अथवा त्यसको रेस्पोन्स आएन भने कृपया धैर्य गर्नुहोला, केही समय लाग्न सक्छ। यहाँहरू सम्पूर्णमा धेरै माया।
मेरो साई के चढाउँ तिमीलाई, यो मेरो जीवन तिम्रै हो। मेरो साई के चढाउँ तिमीलाई, यो मेरो जीवन तिम्रै हो। अनाथ छु, अज्ञानी छु भगवान, चरण छोडेर जाउँ कहाँ। अनाथ छु, अज्ञानी छु भगवान, चरण छोडेर जाउँ कहाँ। अन्योलमा परे हे मेरो साई, अन्योलमा परे हे मेरो साई, तिमी नै शरणमा ले।